नेपालगञ्ज न्युजको आजको रिपोर्ट तपाईँ हेर्नुहुन्छ भने यो एउटा वडा सरकारले गरेको प्रयासको रिपोर्ट हो। हेर्दा सामान्य लाग्ने, तर एउटा सुकुम्बासी जो मजदुरहरूको बस्ती छ, त्यो बस्ती जो वर्षौंदेखि अन्धकार छ, त्यसमा नजिकैको सरकारले उज्यालोको लागि गरेको प्रयास साँच्चीकै सङ्घीयताको सफल कार्यान्वयन। नजिकैको सरकार जसले ससाना पीडालाई पनि सघन ढङ्गले बुझ्छ हो। नेपालगन्ज उप–महानगरपालिका वडा नम्बर 18ले आफ्नो वडाभित्रको एउटा बस्ती जहाँ 259 परिवार अँध्यारोमा बस्न बाध्य थिए, उनीहरूका लागि उज्यालो कार्यक्रम अर्थात् सोलार बत्ती वितरण गरेको छ। वडा नम्बर 18 लकडाउन बीचका कोरोना कहर बीचका तमाम चुनौतीमा पनि विकास निर्माणलाई निरन्तर अगाडि बढाइरहेको यो वडाले राहत वितरणमा आफ्नो कामलाई त्यसै गरी अगाडि बढायो भने अहिले नियमित आफ्नो नीति कार्यक्रमभित्र परेको बस्तीलाई उज्यालो पार्ने, खास गरी सुकुम्बासी बस्तीलाई उज्यालो पार्ने काममा लागेको छ। वडाध्यक्ष दीपक कुमार वर्माले आफ्नो पहलमा यो कार्यक्रम अघि सारेका हुन्। वडाको आफ्नो पहलमा तराई मधेस समृद्ध कार्यक्रमबाट बजेट पहल लिएर वितरण कार्य अगाडि बढाएको छ। वर्षौंदेखि अँध्यारोमा बस्न बाध्य भएका यो चर्को गर्मीमा एउटा पङ्खा र 5वटा बत्ती बल्न सक्ने बल्ब बाल्न सकिने यो सोलार प्यानलले आफ्नो घरमा उज्यालो छरेको भन्दै नयाँ बस्तीका बासिन्दाहरूले खुसी व्यक्त गरे र वडा सरकारप्रति आभार व्यक्त गरेका थिए।
जसको छैन त्यसको सक्कल नागरिक छ, अरू छैन सबैले यहाँ राख्नु होला। हामी बरु गरेर यहाँ फेरि ल्याएर बुझाइदिन्छौँ।
नेपालगञ्ज न्युजको रिपोर्ट।